एउटा पुल भन्ने बित्तिकै यहाँ भावनाहरू जोडिएको छ। यहाँ दुईटा पार्क मात्रै जोडिएको छैन, यहाँ भावनाहरू जोडिएको छ, यहाँ इतिहास जोडिँदैछ, इतिहास लेखिँदैछ, हामी संसार जोड्दैछौँ। हामी
यदि भुपू गोर्खाहरू, यदि हाम्रा बाबुबाजेहरू चाहिँ भारतको तपाईँको चाहिँ ब्रिटिसको सिङ्गापुरमा यदि भर्ती भएर चाहिँ त्यो देशहरूको सेवा नगरेको भएदेखि आज यो हाम्रो देश नेपाल भन्ने रहने थिएन। यो तपाईँहरूलाई म ग्यारेन्टीको साथ भन्न सक्छु। आज उहाँहरूको वीरता, उहाँहरूले गर्नुभएको योगदान यति धेरै ठुलो के अरे तपाईँको चाहिँ नि महान छ। मलाई अचम्म लाग्छ संसारमा जुन देश सायद first world war second world वारमा भागै लिएको छैन, तर त्यो देशको नागरिक सबैभन्दा बेसी त्यहाँनिर बलिदान भएको छ, हो किन भन्नुहोस् त?
आइदिनु हुनको लागि। तर अहिले मैले यसो सरसर हेर्दाखेरि उहाँहरू पनि कार्यव्यस्तताले सायद आउन सक्नु भएन होला। यसको लागि यहाँलाई जानकारी गराएँ।
20 र 13 को वडा अध्यक्षज्यूहरूलाई पनि उहाँहरूले इन्भिटेसन गर्नुभएको रहेछन्, तर उहाँहरू चाहिँ आउनु भएको छैन रहेछ अहिलेसम्म।
अब यस्तै गरेर हाम्रो रेजिमेन्टल एसोसिएसन नेपाल इस्टका चेयरम्यान मेजर झक्तपाल लिम्बू साहबलाई हामीले निमन्त्रण गरेको थियौँ, उहाँ पनि एपोलोजी जनाउनु भएको छ।
पक्कै पनि केही छिन पछाडि आउनु नै हुनेहरू छ भन्ने हामी आशा गरौँ।
यसै गरेर सेक्रेटरी ऱ्यान क्याप्टन विष्णु कुमार राई साहब, उहाँले पनि एपोलोजी भन्नुभएको छ। अनि यसै गरेर हामी सबै मेम्बर्स रेजिमेन्टल एसोसिएसन नेपाल इस्टका सबै मेम्बर्सहरूलाई पनि हामीले आउन अनुरोध गरेका थियौँ। यहाँ हेर्दाखेरि फाटोफुटो आउनु भएको छ, यहाँहरूलाई पनि स्वागत छ। हाम्रो भाइस चेयरम्यान इन्डियन आर्मीका सरलाई पनि हामीले इन्भाइट गरेको थियौँ, तर उहाँले पनि एपोलोजी गर्नुभएको छ र उहाँको बिहाफमा हाम्रो कर्ण गुरुङ सर आउनु भएको छ। सेक्रेटरी साहब यहाँ आइदिनु हुन अनुरोध गर्दछु हजुर अगाडि। कर्ण साहब हजुर राईज्यू आउनु भएको छ भने प्लिज यहाँ आसन ग्रहण गरिदिनु होला।
ओपनिङ सेरेमनीका आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यू, हर्क साम्पाङज्यू, यसै गरी स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू, यसै गरी सचेत धरानेका संरक्षक हर्कराज राईज्यू र सम्पूर्ण डायसमा आसीन सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ हाम्रो यो हस्तान्तरण कार्यक्रममा उपस्थित भइदिनु भएकोमा र सम्पूर्ण रेजिमेन्ट एसोसिएसनबाट आउनुहुने सम्पूर्ण महानुभावहरूलाई thank you. र विशेष गरी पत्रकार साथीहरू, मिडियाकर्मीहरू, यो उहाँले थोरै समय मलाई दिनुभएको छ यो मितेर पुल कसरी सुरु भयो भन्ने विषयमा थोरै म जानकारी दिन गइरहेको छु। यो मितेर पुल कसरी, यो कन्सेप्ट कसरी आयो भनेर भन्दाखेरि यसको सुरुवात चाहिँ जब मेयर हर्क साम्पाङज्यूको उदय पछाडि उहाँको जुन यो क्षेत्रलाई श्रम संस्कृति पार्क बनाउने भन्ने उहाँको परिकल्पना अनुसार सुरुमा सचेत धराने समूहले पल्लोपट्टिको भाग जुन अहिले निर्माण सम्पन्न भएर नगरलाई हस्तान्तरण गरिएको ठाउँ उहाँले सुरु गर्नुभयो। त्यस पछाडि हामीले पनि स्वतन्त्र नागरिक समाजबाट यता एसएनएस चौतारा बनाउने भनेर हामीले पनि सुरु गऱ्यौँ र त्यसरी सुरु गरिरहँदाखेरि बिचमा एउटा खोलाले दुईटा पार्कलाई छुट्याइरहेको थियो। त्यो पार्कलाई जोड्नको लागि एउटा केही न केही संरचना बनाउनुपर्छ भनेर एउटा कन्सेप्ट मैले नै सुरुमा सुनाएको थिएँ हाम्रा सचेतका साथीहरूलाई पनि त्यो फर्स्ट डे सरसफाइ कार्यक्रममा। अनि त्यसलाई बनाउने भनेर भनिरहँदाखेरि यसलाई बजेटको अभाव, सम्पूर्ण यो पार्क चाहिँ दाताहरूबाट आर्थिक सहयोगबाट बनेको हुनाले त्यो पुल बनाउन पनि हामीलाई बजेटको अभाव थियो नै। र यसरी कुरो गरिरहँदाखेरि हाम्रो सुवर्ण दाईसँग भेट भयो र यसको पुलको कामको रूपमा हाम्रो एमटिभी अनलाइनका भाइ, पत्रकार भाइ भैरव आङ्लाले जुन सुनाउनु भयो, यसरी उहाँले चाहिँ केही संरचना निर्माण गर्ने भनेर ठाउँ खोजिरहनु भएछ भनेर थाहा पाउनु बित्तिकै ओहो लु यो त सुनमा सुगन्ध भयो, लु भेटिहाल्नु भनेर तुरुन्तै सम्पर्क गर्दा उहाँहरूले देउसी खेलेर सङ्कलन गर्नुभएको केही त्यो दक्षिणाहरू निर्णय गरिसक्नु भएको रहेछ। तर यो कन्सेप्ट सुनिसके पछाडि उहाँले फेरि यसलाई त समहाउ हामी नै गर्नुपर्छ भन्ने उहाँहरूमा छलफल भएछ र त्यसको लागि हाम्रो सुवर्णनाथ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस पछाडि अरू चाहिँ हामी पछि जोडिन गयौँ र उहाँले भित्रभित्रै हर्का साम्पाङ सपोर्ट कमिटीकै उहाँ पनि मेम्बर भएको कारणले गर्दा यो कुरो प्रस्ताव उहाँले राख्नुभएछ। राखिसके पछाडि यो राम्रो प्रोजेक्ट हो भनेर उहाँले गर्नुपर्छ भन्ने जुन छलफलबाट पारित भइसके पछाडि सुरुमा हामीले जम्मा 2.5 लाखको मात्रै हामीले इस्टिमेट गरेका थियौँ। हामीसँग अघि नै भने बजेट नभएको कारणले गर्दा ठुलो हामीले एकैचोटि सोच्न सकेनौँ। साधारण क्रसिङ गर्ने खोलाले डिस्टर्ब गरिरहेको हुनाले दुईवटा पार्कलाई जोड्नको लागि सानो र फड्के टाइपको बनाउने भनेर त्यो कन्सेप्ट थियो सुरुको चाहिँ। तर उहाँहरूले बनाइसकेपछि राम्रो बनाऊ, हेर्दा पनि अलिकति आकर्षक हो भन्ने उहाँहरूबाट आइसके पछाडि फेरि थप उहाँहरूले आफैले नै बजेट बढाएर लु हामी यति गर्छौँ भन्नुभयो। त्यो बनाउँदै जाँदा फेरि यो त अझ मजबुत पनि हुनु पर्यो भनेर उहाँले नै भनेर चाहिँ फेरि गर्दा चरणबद्ध गरेर तेस्रो चरणमा यो पुल सम्पन्न भएको छ। र यो पुल आफैमा एउटा भनिन्छ नि पुण्यको काम भनिन्छ, धारा बनाउनु, कुवा खन्नु, पुल बनाउनु चाहिँ यो पुण्यको काम हो भन्ने लागेर नै होला उहाँहरूले तेस्रो पटकसम्म उहाँहरूले फेरि उठाउने काम गर्नुभयो। र यो विशुद्ध ब्रिटिस आर्मीको एउटा केही सबैले होइन, केही उहाँहरू मिलेर यो बनाइदिनु भएको छ। र यसको नामाकरण चाहिँ मैले नै गर्ने, यसको पण्डितको काम मैले गरिदिएको छु। 2113, 2114, 2115, 2116, 2117 भनेर मैले नै यो नाम पनि जुराइदिएको थिएँ। त्यसपछि झन् उहाँहरू एकदम उत्साहित हुनुभयो। मलाई के लाग्छ भने उहाँहरूले 15 वर्ष, 20 वर्ष अथवा 200 वर्षको इतिहास छ हाम्रो लाउरे दाजुभाइहरूको, त्यो इतिहासलाई कायम राख्नको लागि धरान हिजो पनि लाउरेहरूकै सहर हो, लाउरेहरूकै कारणले गर्दाखेरि धरान स्थापित भएको हो। त्यो जमानामा तेस्रो मुलुकसँग प्रत्यक्ष सम्बन्ध पनि लाउरे समुदायकै कारणले हुन्थ्यो। त्यति बेला भनिन्थ्यो हङकङको फेसन 15 दिनमा धरान आउँछ भनेर सर्वत्र यो चर्चा हुन्थ्यो। त्यो माध्यम भनेको लाउरे दाजुभाइहरूकै कारणले हो। त्यो भएर उहाँको इतिहासलाई काहीँ न काहीँ लेखिनुपर्छ, देखिनुपर्छ भनेर मैले 2113देखि 2117सम्मको यसरी नामाकरण गरिदिएको छु। र गर्दा गर्दै यसरी सानो उद्देश्य, सानो एउटा सोच लिएर हामीले बनाएको थियौँ, सामान्य फड्के जस्तो बनाउने भनेर। तर राम्रो उद्देश्य भएको कारणले गर्दाखेरि धेरैजना जोडिनु भयो। पछिल्लो अवस्थामा हामीले दाताहरू यति आउनुभयो, पछिल्लो अवस्थामा हामीले अब पुग्यो हामीलाई भन्नुपर्ने बाध्यता भयो, यति आउनुभयो। किनभने यो राम्रो उद्देश्य थियो। एउटा पुल भन्ने बित्तिकै यहाँ भावनाहरू जोडिएको छ, यहाँ दुईटा पार्क मात्रै जोडिएको छैन, यहाँ भावनाहरू जोडिएको छ, यहाँ इतिहास जोडिँदैछ, इतिहास लेखिँदैछ, हामी संसार जोड्दैछौँ। हामीले भन्ने गरेछौँ हर्का साम्पाङ अभियानबाट हामीले एउटा पार्क मात्रै निर्माण गरेका छैनौँ, यहाँ सबैको भावनाहरूलाई हामीले बनाउँदैछौँ, जोड्दैछौँ, मिलाउँदैछौँ। र हामीले गरेको सबैभन्दा ठुलो नदेखिएको भौतिक प्रगतिहरू देखिएका छन्, साना साना कामहरू भएका छन्, तर नदेखिएको पाटो भनेको सामाजिक विकास हो। त्यो सामाजिक विकास यति भयङ्कर गरेका छौँ। अहिले युएसएबाट प्रशान्त भट्टराई धरानमा जोडिनु भएको छ, क्यानाडाबाट शैलेश अधिकारी जोडिनु भएको छ, युकेबाट थुप्रै जोडिनु भएको छ, रुम्जाटारबाट जोडिनु भएको छ, चितवनबाट सोमकुमार श्रेष्ठ जोडिनु भएको छ।
रुम्जाटारबाट रामप्रसाद गुरुङ जोडिनु भएको छ, थुप्रै जोडिनु भएको छ। त्यो कारण के हो भने एउटा सामाजिक विकासको कारणले गर्दा जोडिएको हो। अहिले हामी जति पनि यहाँ छौँ, यो हिजो पनि हामी थियौँ, वर्षौँदेखि हामी धरान बस्छौँ, तर हामी यसरी जोडिएको थिएनौँ, हामी अर्कै तरिकाले जोडिँदै थियौँ। त्यसो हुनाले पुलले हामी सबैले जोड्ने काम गरिरहेछ, विकाससँग जोड्न कोसिस गरिरहेछ। यहाँको सामाजिक विकास, भौतिक, आर्थिक, नैतिक हरेक किसिमको राजनीतिक हिसाबले हामी जोड्न खोजिरहेछौँ। त्यो कसरी भन्दाखेरि एउटा व्यक्ति उदय भएको कारणले गर्दाखेरि त्यो मेयर हर्क साम्पाङज्यूको उदय पश्चात भएको यो हाम्रो प्रगति हो। झन्डै 2.5 वर्षको समयमा हामीले थुप्रै जोड्ने कोसिसहरू गरिरहेछौँ। हामी सबै जोड्न चाहन्छौँ। अघि नै मैले भने हामी त संसार जोड्न चाहन्छौँ, तर कोही जोडिन चाहनुहुन्न, त्यो उहाँहरूको विषय हो। हामी भनेको हामी सबैले जोड्ने हो। यसरी उहाँहरूको यो अथाह भएर हामीलाई सहयोग गर्नुभएको होइन। उहाँहरूको औषधि खाने पैसा यहाँ परेको छ, उहाँहरूको खाजा खाने पैसा यहाँ जोगाएर मितेरी पुलको लागि अथवा श्रम संस्कृति पार्कमा यसरी दिइराख्नु भएको छ। कारण के हो भन्दा त एउटा राम्रो उद्देश्य हामीले राखेका छौँ, त्यो राम्रो उद्देश्यमा हाम्रो पनि सहभागिता हुनुपर्छ भन्ने र उहाँहरूले विशेष गरी यसको इनिसिएसन चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटीले लिनु भएको छ र उहाँहरू प्रत्यक्ष यहाँ आएर आर्थिक सहयोग मात्रै होइन, फिजिकल्ली यहाँ बसेर उहाँहरूकै रेखदेखमा यो ब्रिज सम्पन्न भएको छ। यसमा थुप्रैको यहाँ श्रम परेको छ, त्यसमा मेरो पनि केही परेको छ। त्यसो हुनाले हामी सबैको परेको छ। श्रम संस्कृति पार्क अहिले धरानको पर्यटकहरूको एउटा रोजाइको प्रमुख केन्द्र बनेको छ। यहाँ थुप्रै पर्यटकहरू इनबाउन्ड, आउटबाउन्ड सबै किसिमको पर्यटकहरू अहिले यहाँ आउन थाल्नु भएको छ। यसलाई हामीले संरक्षण गर्नुपर्छ र त्यो संरक्षणको जिम्मा पनि हामीले लिनुपर्छ र यसको अपनता हामीले लिइसकेपछि हामीले नै जोगाउने हो। त्यही जोगाउनको लागि अहिले युके को सुविधा, त्यहाँको सेवा सुविधा छोडेर आएर धरानमा हाम्रो लाउरे दाजुभाइहरू अहिले आफ्नो घर फर्किनु भएको छ। अझै थुप्रै फर्किनेवाला हुनुहुन्छ। हामीले अझै धेरै यहाँ केही सुधारहरू गर्नुपर्नेछ। यहाँको मुख्य समस्या खानेपानीको थियो, त्यो केही हदसम्म हामीले सुधार गरिसकेका छौँ। त्यो कारणले गर्दाखेरि अहिले धेरै धरानमा जग्गा किन्नको लागि अमेरिकामा हुनुहुने एकजना हाम्रा शुभचिन्तकले उहाँहरूको कोही हुनुहुन्न यहाँ, तर धरानमा घर बनाउने भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। कारण हर्क साम्पाङज्यूले ल्याउनु भएको एउटा यो परिवर्तनको कारणले गर्दाखेरि उहाँ धरानमा घर बनाउँछु भन्नुहुँदैछ। भन्नुको मतलब हामीले संसार जोड्ने काम यसरी गरिरहेछौँ र यो काममा साथ सपोर्ट हरेक कुरोमा गरिदिनु हुने हाम्रा सम्पूर्ण लाउरे दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनकि धरान अघि नै पनि लाउरेहरूकै कारणले गर्दाखेरि धरान बनिएको र अझै पनि थुप्रै बनिनुपर्छ। त्यो बनिने क्रममा हरेक इँटामा, हरेक रुखमा, हरेक बोट बिरुवामा उहाँहरूको पसिना रहनेछ भन्दै हर्क साम्पाङ सपोर्ट कमिटीका सम्पूर्ण टिमलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। मेरो एउटा सानो सोचलाई यति ठुलो एउटा पर्दामा उतारिदिनु भएकोमा thank you very much.
Vice कोअर्डिनेटरज्यूले अहिले पढेर सुनाउनु हुनेछ र एकछिन त्यसको लागि म हाम्रो देव भुक्पा चौमाङ सरलाई यहाँ आउन अनुरोध गर्दछु। Thank you.
हाम्रो के भन्छ मितिरी पुल, तर यसको फुल फर्ममा चाहिँ इन्टेक भन्नाले भर्ती भनिन्छ। इन्टेक 21, 13, 14, 15, 16 र 17 वालाको फ्रेन्डसिप ब्रिज अथवा मितिरी पुलको औपचारिक उद्घाटन तथा हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि हाम्रो श्रम नेता धरानका मेयर साहबज्यू, सहयोग समिति युकेका संयोजक शशि बहिनी आज अनुपस्थित रहे पनि उहाँको अनुपस्थितिमा र म व्यक्तिगत मेरो तर्फबाट र सिङ्गो हर्को साम्पाङ सहयोग समिति युकेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदछु सेवाहरू। र मैले यहाँ जति पनि मैले राख्नुपर्ने, मेरो व्यक्तिगत राख्नुपर्ने कुरा थियो, प्राय रामप्रसाद भाइले अघि सबै उहाँले राखिसक्नु भएको छ। त्यसो भएकोले म यति मात्रै भन्नु चाहेँ कि यो मितेरी पुल अथवा यो संरचना निर्माण सम्पन्न गर्न आर्थिक सहयोग गर्ने र गराउने त हामी छँदै थियौँ, तर त्यो आर्थिकलाई ठिक समय ठिक ठाउँमा सदुपयोग गरेर विशेष यहाँ खट्नुहुने हाम्रो रामप्रसाद भाइ र उहाँको टिम अनि अर्को साम्पाङ सहयोग समिति युकेका नेपाल प्रतिनिधि क्याप्टेन पूर्ण प्रसाद लिम्बू र हनरेरी लेफ्टेनेन्ट पूर्णेन्द्र प्रसाद लिम्बू र पत्रकारको काम मात्रै नभएर यसमा हामीलाई यो संरचनामा जुट्न र जोड्न सहयोग गर्नुहुने हाम्रो हर्क साम्पाङ सहयोग समितिका सुवर्ण लिम्बू र एमटिभी अनलाइन प्रति विशेष धन्यवाद दिन चाहन्छु। र अब समय नगर्दै म हाम्रो संयोजक शशि थापा सुब्बा बहिनीले यो आजको विशेष कार्यक्रमको लागि उहाँले पठाउनु भएको उहाँको मन्तव्य, उहाँको सन्देश जे भए पनि त्यो कुरा चाहिँ म यहाँ पढेर वाचन गर्न चाहन्छु। सम्पूर्ण उपस्थित देशप्रेमी, विकासप्रेमी तथा श्रमप्रेमी महिला तथा सज्जनवृन्दहरूमा टाढा प्रदेशबाट म शशीको हार्दिक नमन साथै आजको यो प्रमुख आकर्षण मितेरी पुल निर्माण गरी हस्तान्तरण कार्यक्रमलाई नै सफल पार्न उपस्थित हुनुभएको सम्पूर्णमा मेरो क्रम अनुसारकै सम्बोधन बुझिलिनुहोला। मलाई आज अति हर्ष लागेको छ कि हर्क साम्पाङ सहयोग अभियान समितिको अर्को एउटा कार्य सफल भएर तपाईँहरूको समक्ष हस्तान्तरण हुन लागेको छ। सर्वप्रथम हामी हाम्रो मेयर साहेब हर्क साम्पाङ सरलाई धन्यवाद भन्न चाहन्छौँ, कारण हजुरको काम गराई र देश र माटोप्रतिको सोचले हामी लाउरे परिवारलाई पनि सुन्दर र ऐतिहासिक संरचनाहरू बनाउन प्रेरित गराउनुभयो। दोस्रो, हाम्रो आह्वानलाई स्वीकारेर यो मितेरी पुलको सपना साकार पार्न यो आयोजनामा सहभागी हुनुहुने 117 जना मनका धनीदाताहरूलाई हार्दिक नमन गर्दछु। तेस्रो, यो आयोजनालाई सफल पार्न युके र नेपाल दुवै ठाउँमा अहोरात्र खटिनुहुने श्रमदान गर्ने महानुभावहरू र सम्पूर्ण हाम्रो समितिका मेरा अग्रज साहेबहरू, दाईहरू, मैले नाम लिन समयको बचत, सबैमा कोटी कोटी धन्यवाद। अब म मेरो छोटो तर मुख्य कुरो राख्न चाहन्छु। हामी हर्क साम्पाङ सहयोग समितिको काम गर्ने शैली अलिक फरक छ। हामी दाताहरूसँग मिलेर कुनै संरचना निर्माण गरेर जिम्मा दिने गरेका छौँ। त्यो सबैलाई सर्वविदितै छ। त्यसको प्रत्यक्ष हिसाब किताब पनि हामीले नै बुझाउने गरेको छौँ वा हामीसँगै रहने गरेको छ। साथै हामीले हरेक संरचनामा दाताको नामावली शिलालेख गरेरै सम्पन्न गर्ने गरेका छौँ। त्यसको दुई कारण छन्। एक, योगदानको कदर हो भने दोस्रो कारण चाहिँ हामी जहाँ भए पनि यो संरचनाको साथमा यही माटोमा र यसैको सुरक्षा उभिएको छौँ भन्नु पनि हो।
त्यही क्रममा आज यो मितेरी पुल जिम्मा दिँदैछौँ र यो संरचना अब न हाम्रो समितिको हुनेछ न कसैको नाममा रहनेछ। यो फकत धराने जनताको र धरानलाई माया गरेर घुम्न आउने सारा नेपालीहरूको सम्पत्ति हुनेछ। यसको संरक्षण गर्ने जिम्मा धरान नगरपालिकाको रहनेछ। यो हाम्रो अनुरोध र निर्णय दुवै बुझिलिनुहोला। अर्को विशेष कुरो चाहिँ अहिले हाम्रो धरान उपमहानगरपालिका कसरी चल्दैछ र के केसम्म हुँदैछ यसको हामीलाई पूर्ण जानकारी भए पनि सत्ता र राजनीति दुवै परिवर्तन भइरहने हुँदा हामी धराने जनता कुनै न कुनै दिन वा कुनै बिन्दुमा केही त होला भनेर सधैँ आशावादी छौँ। त्यसैले जो जसरी जहिले जहाँ भए पनि हामीले दुःखले आर्जेको हृदयले आफ्ना पुर्खाहरू सम्झेर रगत र पसिनासँग साटेको पैसाले निर्माण भएको हरेक संरचनाहरूको राम्रो र इज्जतसँग संरक्षण होस् भन्ने आशा र आग्रह दुवै गर्दछौँ। त्यसरी नै अन्तिम कुरो यो छ कि पहिले पनि हरेक नगरपालिकाका मेयरहरूलाई हामी गोर्खा परिवारबाट प्रत्यक्ष वा अप्रत्यक्ष सकिएको सहयोग गरेर आएको छौँ। भविष्यमा पनि यदि जो कोही आएर हाम्रो धरानको निमित्त सहयोग चाहियो वा यो वा त्यो केही गर्नु चाहनुहुन्छ भने हामी गोर्खालीहरू सधैँ तयार रहेको जानकारी गराउँदै समितिको नाम हर्क साम्पाङ सहयोग समिति देखेर कसैले अत्तालिनु वा तर्सिनु पर्ने कुरा कुनै आवश्यक अवस्था छैन। हामी उहाँको सोच र काम गराइबाट प्रभावित भएर उहाँ रहन्छ सहयोग गर्ने हेतुले मात्र गठन भएका हुन्। भावी दिनमा अर्को मेयर आएर लु म पनि केही गर्छु, सहयोग चाहियो भन्नुहुन्छ भने हामी समितिको नाम अगाडिको हर्क साम्पाङ हटाएर तपाईँको नाम राखेर काम गर्न अलिकति पनि हिचकिचाउने छैनौँ। यति भन्दै फेरि पनि जो कोही आउनुहुन्छ यो संरचनाको संरक्षण अवश्य गर्नु हुने नै छ र हामी जनताले पनि यसलाई आफ्नो सम्पत्ति वा आफ्नै गहना सम्झेर देखरेखमा सहयोग र चनाखो रहनेछौँ भन्ने आशा गरेको छौँ। अन्तमा सम्पूर्ण यहाँहरूमा हृदयदेखि हार्दिक हार्दिक नमन टक्राउँदै बिदा चाहन्छु। धन्यवाद। शशि थापा सुब्बा, संयोजक, हर्क साम्पाङ सहयोग अभियान समिति युके। धन्यवाद।
हवस् देव सर, हजुरले।
मितेरी पुलको बारेमा अघि हाम्रो राम सर, देव सर अनि पूर्ण साहबहरूबाट धेरै कुराहरू जानकारी भइसकेको छ। यो एउटा रेलामा यति राम्रो संरचना बनियो, अहिले आएर म आफै छक्क पर्दैछु। सुरुमा यहाँ म त्यति राम्रो जोडिएको थिएन, म चाहिँ उता काममा थिएँ। रिटायर भएपछि बल्ल श्रमतिर अलिअलि सहभागी हुँदै गर्दा हाम्रो सुवर्ण सर युकेदेखि आउनुभएको थियो र हाम्रो सुवर्ण सर, राम सर र भैरव सर, उहाँहरू तिनजनाको सल्लाहमा उहाँहरूले मलाई यहाँ एउटा मितेरी पुल होइन एउटा पुल भनेर मात्रै भन्नुभयो। 2,98,000को एउटा सानो पुल बनाउनु पर्छ ताकि यो रक गार्डन र रोज गार्डनलाई जोड्ने माध्यम होस् भनेर उहाँहरूले मलाई भन्नुभयो र मलाई अचम्म लाग्यो 2,98,000को कस्तो खालको पुल चाहिँ बन्दैछ भनेर, र मैले कल्पना गर्न सकिनँ। र पछि फेरि सरसल्लाहहरू हुँदै जाँदा एउटा डिजाइन आयो। त्यो डिजाइनमा चाहिँ अलिकति फरक खालको डिजाइन अनि कस्टिङ पनि झन्डै 5 लाख चान्चुनको आयो। र त्यो अनुसारले हामीले हाम्रो उता हर्क साम्पाङ सपोर्ट कमिटी युकेका प्रतिनिधि हाम्रो देव सर, शशि म्याम र उहाँहरूको टिमहरू बिचमा हाम्रो सरसल्लाह भएपछि कुन तरिकाले हामी सहभागी हुने भनेर चाहिँ हामीले सुरु गऱ्यौँ। र सुरुमा 21-16बाट मात्रै सुरु गर्दै थियौँ, तर पछि सरसल्लाह हुँदै जाँदा, काम गर्दै जाँदा हामीले यो एउटा एकदमै ऐतिहासिक पुल हो, जसले गर्दाखेरि ब्रिटिस आर्मीमा इस्यु हुने नम्बर, जब इन्डिया र ब्रिटिस आर्मी छुट्टिएपछिको नम्बर 2113, 2114, 2115, 2116 र 17, अब अहिले त्यो नम्बर फेरि पाइँदैन। गर्दाखेरि त्यो भित्र रहेर चाहिँ हामीले यो पुलमा चाहिँ सहभागी हुँदा राम्रो हुन्छ होला भन्ने सल्लाह भएर हामीले त्यो तरिकाले सुरु गऱ्यौँ। र हामीले भने जस्तै दाताहरू देश विदेश यहीँ अब नेपालबाट आउनुभयो। एकदमै हामीलाई यो बजेट सङ्कलन गर्नमा कुनै पनि समस्या भएन, तर अलिकति हाम्रो प्लानिङहरू त्यस्तै भएको हुनाले किस्ता किस्ता गरेर उठाउनु पर्ने अवस्था आयो। जम्मा 3 किस्ता गरेर हामीले यो प्रोजेक्टलाई सम्पन्न गऱ्यौँ। र यसमा विशेष गरी 117 जना जो डोनर्सहरू हुनुहुन्छ उहाँहरूको एउटै पनि प्रश्न आएन। हामीले हरेकचोटि उहाँहरूलाई रिक्वेस्ट गर्दाखेरि यसको मुख्य कारण भनेको अहिले जुन धरानमा हाम्रो मेयर साहबको उदयपछि जुन एउटा श्रम अभियान एकदमै प्रष्टसँग सबैले देख्न सक्ने, बुझ्न सक्ने तरिकाले कामहरू भइराखेको हुनाले देश विदेशमा रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू यहाँ लगानी गर्नको लागि एकदमै इच्छुक हुनुहुन्छ र उहाँहरू आतुर हुनुहुन्छ। यसको मुख्य कारण त्यही हो, जसले गर्दाखेरि हामीलाई काम गर्न अति नै सहज भयो र यो हामीले यसरी 3 चरणमा पैसा उठाएर हामीले सम्पन्न गऱ्यौँ। र यसमा पहिलो र दोस्रो चरण पैसो उठाएर त्यो बेला यहाँको जति पनि ठुल्ठुलो संरचनाहरू हाम्रो दत्त दाईको मार्फत हुने हुनाले पहिलो किस्ता र दोस्रो किस्ता पैसा उहाँलाई नै हामीले हस्तान्तरण गऱ्यौँ। त्यसमा पहिलो किस्ता थियो 35 जना डोनर्सहरूबाट 5,19,010 रुपियाँ र दोस्रो किस्ता 40 जना डोनर्सहरूबाट 4,48,061 रुपियाँ। र दुई किस्ता उहाँलाई हस्तान्तरण गरिसकेपछि यो पुल झन्डै झन्डै अन्तिम अवस्थामा आइपुगेको थियो र सकिने बेलामा अलिकति हाम्रो सुरुको डिजाइनभन्दा अलिकति फरक तरिकाले सकिँदै गर्दा हामीले फेरि यहाँ आएर सरसल्लाह गर्दाखेरि तेस्रो किस्ता पनि जानुपर्ने भएको हुनाले त्यसपछि हाम्रो दत्त दाई अलिकति उता सुम्निमा पारुहाङको अभियानमा बिजी हुन थाल्नुभयो र मैले सबै जिम्मा मैले लिएर तेस्रो किस्ता हामीले जम्मा 9,46,257 रुपियाँ उठाइयो र सबै टोटल हामीले यो पुलको लागि 19,13,328 रुपियाँ हामीले सङ्कलन गर्न सफल भयौँ। र यसमा जम्मा खर्च 16,70,525 रुपियाँ खर्च भयो र अहिले हामीसँग 2,42,803 रुपियाँ चाहिँ हामीसँग क्यास ब्यालेन्स छ। र यो क्यास ब्यालेन्सलाई चाहिँ हामीले के गर्ने प्लान गरेका छौँ भन्दाखेरि अहिले हाम्रो यो पुलको जुन छ यो बिचौँ बिचको एउटा यसको पिलर चाहिँ ढुङ्गामाथि परेको छ। यो ढुङ्गाले अति नै ठुलो रोल खेलेको छ। यो ढुङ्गा हल्लिने बित्तिकै चाहिँ यो पुललाई पनि समस्या हुने हुनाले हामीले अब यो ड्राई सिजन भएपछि त्यो ढुङ्गाको यतापट्टि खोलापट्टि चाहिँ कङ्क्रिट सपोर्ट लाउने हाम्रो प्लान हो। र त्यसपछि अरू पछि ब्रेकिङको लागि हामीले क्याबिङ वालहरू पनि हामी ट्राई लाउनको लागि रिक्वेस्ट गर्छौँ उहाँलाई। र अहिलेको हाम्रो प्लान त्यो छ। गर्दाखेरि हाम्रो यो प्रोजेक्ट अब फेब्रुअरी 2024मा सुरु भएर अहिले नोभेम्बर झन्डै झन्डै 9 महिना लामो भयो। यो चाहिँ किन भन्दाखेरि अलिकति मौसमी कारण, विभिन्न थुप्रै कारणहरूले गर्दाखेरि लम्बियो, नत्र हामीले 3 महिनाको टार्गेट राखेका थियौँ। र यो पुल बनेर यति लामो रह्यो, आउने जाने पाहुनाहरूलाई बिचरा कति चढ्न मन लागेको उहाँहरूले त्यहाँमाथि जाने मौका पाउनु भएन, तर आजदेखि पाउनुहुन्छ। र यो प्रोजेक्टमा खट्नुहुने विशेष गरी अघि हाम्रो देव सरले भन्नुभयो, हाम्रो राम सरले सुरुदेखि नै लिड गर्नुभयो, हाम्रो दत्त दाईले केही समय लिड गरेपछि राम सरले लिनुभयो, उहाँले धेरै दुःख गर्नुभयो, तपाईँ हामीले देखेकै छौँ।
र यसमा विशेष गरी यो ठुलो स्ट्रक्चरलाई राख्ने बेलामा यति डरलाग्दो तरिकाले खासै त्यो हेर्ने भने हेल्थ एन्ड सेफ्टीबाट पनि अति नै दुःख लाग्दो तरिकाले यहाँ हाम्रो मेयर साहबको त्यो दिन अभियान, श्रम अभियान भएको दिन भयभरको श्रमदाताहरू त्यहाँ लागेर चाहिँ त्यत्रो ठुलो पुल बिना क्रेन हातैले उचालेर झरी पानीको साथमा त्यहाँ राखिदिनु भयो। उहाँहरूलाई सबै यहाँ हामी देख्न सक्दैनौँ, भेट्न सक्दैनौँ। हामी सम्पूर्ण टिमबाट म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। र त्यसपछि उहाँको प्रोजेक्ट टिम जो जो जोडिनु भयो उहाँहरूले झरी पानी केही नभनी हामीले दिएको टाइममा एकदमै अहोरात्र खटेर अहिले यो पुल एउटा नमुनाको रूपमा यहाँ फरिएको छ। आशा छ अब यो पुल आजबाट खुलेपछि रक गार्डन, रोज गार्डन हुँदै श्रम संस्कृति पार्कसम्म जानलाई यहाँ आउने जाने सबै पाहुनाहरूलाई एकदम सहज हुनेछ। र यसले गर्दाखेरि अब भोलि गएर टिकट सिस्टमहरू पनि केही चेन्ज हुन्छ कि भन्ने हामीलाई आशा लागेको छ। र यो पुल आजबाट हामीले नगरपालिकालाई हस्तान्तरण गर्दैछौँ। सम्पूर्ण डकुमेन्टहरू हामीले तयार पारेका छौँ। जति मैले यहाँ हजुरहरूलाई भनेको यो बजेटको विवरणहरू यहाँ लेखिएको छ। पत्रकार मित्रहरूले हजुरहरूले हेर्न चाहनुहुन्छ भनेदेखि यो प्रश्नसँग हामीले यहाँ राखेका छौँ। ल, यसो भन्दै फेरि पनि म विशेष गरी यो पुलप्रति एकदमै उहाँहरूले आफ्नो गाउँठाउँलाई सम्झेर युके, अमेरिका, हङकङ, देश विदेश संसारको कुना कप्चाबाट चाहिँ उहाँहरूले कति दुःख गरेर कमाउनु भएको पैसा पठाएर हामीलाई सहयोग गर्नुभयो। उहाँहरूलाई फेरि पनि म हृदयदेखि नै हामी सम्पूर्ण टिमको तर्फबाट धन्यवाद भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। अब अहिले चाहिँ हामीले जुन चाहिँ हस्तान्तरण गर्नु गइरहेछ उहाँ चाहिँ हाम्रो डिजाइनर गोपाल राईजी हुनुहुन्छ। अब हामीले के रहेछ सर्ट एन्ड स्विटमा, we are writing to express our sincere appreciation for your hard work and dedication to Mitiri Pool project. Your contributions has been invaluable to our team and we are grateful for all that you did. Once again, thank you, thank you for all that you did. You are a valued member of our team and we appreciate your hard work and dedication. Best regard. And signature, Harkaraj Rai, Mayor, Dharan Sub-Metropolitan City, Sasi Thapa Subba, Coordinator, Harka Sampang Support Committee, UK. Thank you. Ram sir, Ram Prasad Rai sir.
लाई यो सम्मान पत्र मेयर हर्क साम्पाङको बाहुलीबाट
Bhairav sir आउनुहुन्छ, भैरव आङ्ला सर प्लिज।
सञ्चारकर्मी भैरव आङ्लालाई
हाम्रो दीपक भान्जा दीपक राई,
पनि यति बेला यो सम्मानपत्र हस्तान्तरण हुँदैछ। ग्रहण गर्छ।
हाम्रो टेकबहादुरज्यू।
लागेको छ। यहाँ हामीले सुन्ने गरेका छौँ धेरैजनाले। आज म धेरै कुराहरू भन्ने छुइनँ, तर दुई चारवटा कुरा चाहिँ अलिकति भन्नै पर्नेछ। हामीले भन्छौँ धरान भूपुहरूले बसाएको देश ठाउँ हो, भूपुहरूले निर्माण गरेको यो धरान सहर। तर म त के भन्न चाहन्छु भने यो देश नै भूपुहरूले बनाएको। किनभने नि यसको दुई चारवटा तथ्य छ। यो कुरा चाहिँ मैले तपाईँहरूलाई आज अलिकति प्रश्न पार्नुपर्छ। किनभने हामी भन्छौँ संसारमा हामी गर्वको साथ हिँड्छौँ, के भनेर भन्दाखेरि हाम्रो देश कहिले पनि गुलाम भएन, कहिले पनि हाम्रो देश चाहिँ अन्य कुनै देशले कब्जा गरेन भनेर भन्छौँ। तर त्यो कब्जा नहुनुको पछाडि यदि तपाईँहरूले कारण सोच्नुहुन्छ र यो हामीले त्यो भनेर संसारभरि हामी गोर्खाली वीर गोर्खाली भन्दै हाम्रो देश अहिलेसम्म कसैको पनि देशको गुलाम हुन सकेन भनेर भनिराख्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ होला यो कसरी भयो भनेर चाहिँ यो हाम्रो नेपालीहरूले कसरी चाहिँ बचायो भन्ने कुरा तपाईँहरूले यसलाई गहिरेर हेर्नुहुन्छ भने त्यो हो हाम्रो भूपू गोर्खाको भर्ती, अर्थात् भूपू गोर्खाको कारणले गर्दा। त्यस कारणले गर्दाखेरि यदि भूपू गोर्खाहरू, यदि हाम्रा बाबुबाजेहरू चाहिँ भारतको तपाईँको चाहिँ ब्रिटिसको सिङ्गापुरमा यदि भर्ती भएर चाहिँ त्यो देशहरूको सेवा नगरेको भएदेखि आज यो हाम्रो देश नेपाल भन्ने रहने थिएन।
यो तपाईँहरूलाई म ग्यारेन्टीको साथ भन्न सक्छु। आज उहाँहरूको वीरता, उहाँहरूले गर्नुभएको योगदान यति धेरै ठुलो के अरे तपाईँको चाहिँ महान छ। मलाई अचम्म लाग्छ संसारमा जुन देश सायद first world war second world वारमा भागै लिएको छैन, तर त्यो देशको नागरिक सबैभन्दा बेसी त्यहाँनिर बलिदान भएको छ, हो किन भन्नुहोस् त? अनि त्यत्रो बलिदान भयो संसारभरि गोर्खालीहरूले बलिदान भएर आफ्नो देश बचाएको यो कुरा आज हामीले भुल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि मैले त एउटा कुरो के पनि सोच्न थालेको छु भने अब यस्तो चौतारीहरू यो मात्रै होइन, अब भने चाहिँ यी गोर्खाहरूलाई, यी भुपू गोर्खाहरू जो जति आज चाहिँ नि भारतीय सेना र ब्रिटिस सेनामा है सिङ्गापुर पुलिसमा आज भर्ती भएका छन्, उहाँहरूको कारणले गर्दाखेरि आज यो देश बचेको हो। र यो देश कसरी बच्यो भन्ने कुरामा आज धेरै कुराहरू यहाँ छलफल गर्दा नपुग्ला, तर यो विषयमा मैले धेरै ठुलो बहसै गर्नुपर्ने बेला आएको छ। किनभने यो देशमा जबसम्म साँच्चै भन्ने भने यो देश बचाउनको लागि आज चाहिँ हरेक गोर्खालीहरूले रगत बगाएको छ। आज उहाँहरूलाई यो देशमा आज हामीले शहीद घोषणा गर्नुपर्छ जो जति बलिदान भएका छन्। आज उहाँहरू बलिदान भएका छन्। आज चाहिँ तपाईँको संसारका विभिन्न ठाउँहरूमा उहाँहरूलाई त्यहाँनिर तपाईँको कब्रस्तान बनाएर राखेका छन्। त्यहाँ एउटा सानो एउटा तपाईँको चाहिँ उहाँहरूको सम्झनामा एउटा सानो चौतारो बनाएर राखेको होला। तर यो देशमा यो देशको राज्यले, यो देशको सरकारले कहिल्यै पनि यी भुपूहरूलाई यो तरिकाले सम्मान गरेको मैले देखेको छुइनँ। त्यस कारणले गर्दाखेरि चाहिँ म यो राज्यलाई पनि म भन्न चाहन्छु यो मिडिया मार्फत कि आजै जुन देशमा आज चाहिँ शहीदहरूको मूल्य, शहीदहरूको चाहिँ अपमान गरिन्छ र शहीदहरूलाई चाहिँ तपाईँको चाहिँ सम्मान गरिँदैन नि, त्यो देश कहिले पनि उँभो लाग्दैन। आज मलाई त्यस्तो हो कि जस्तो लाग्छ। आज सबै चिज भएर पनि आज हाम्रो यो देश यो दुर्दशामा हिँडिरहनु र यो दुर्दशामा राख्नुको कारण चाहिँ आज ती भुपूहरूले आज संसारभरि आफ्नो देशको लागि बगाएको रगतको मूल्याङ्कन पनि नगरेको जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि म पनि एउटा भुपू परिवारबाटै बिलोङ्स भएको, अर्थात् परिवारबाटै म एउटा रहेको कारणले गर्दाखेरि पनि भन्न चाहन्छु, मेरो पुर्खाले, हाम्रा पुर्खाहरूले, मेरै आफ्नै बुवाले पनि आज संसारमा यसरी लडाइँ गर्दै जाँदाखेरि होइन ठुला ठुला चाहिँ तपाईँको चाहिँ लडाइँहरू जिते। आज चाहिँ भन्नुहुन्छ मलाई अहिले पनि मलाई एउटा चिज लाग्छ, हामी 6जना दाजुभाइ, हामीहरू मेरो बुवाले हाम्रो 6जना दाजुभाइलाई भर्ती चाहिँ जानु भन्नु भएन क्या, मलाई अचम्म लाग्छ क्या। किन होला भन्दाखेरि चाहिँ त्यो जम्मू कश्मीरतिर लडाइँ पर्दाखेरि हाम्रो गोर्खालीहरूको लास चाहिँ 3 तला घरसम्मको लासहरूको चाहिँ थाक हुन्थे, त्यहीँनिर दफन गरिन्थ्यो, त्यहीँनिर ल्याइँदैन पनि थियो, तपाईँहरूलाई थाहै छ। हाम्रो नेपाली गोर्खालीहरूले कहाँ कहाँ चाहिँ आज कुन चाहिँ लडाइँ कहाँ चाहिँ उहाँहरूले बलिदान गर्नुभएको छन् होला क्या। त्यस कारणले गर्दाखेरि आज त्यस्तो गर्दाखेरि आज हामीले भएन, तिमीहरूले कमसेकम यो देशमा केही गर्नु सक्छस् होला, कमसेकम हामीले यत्रो दुःख गरेर पढायौँ, तिमीहरूले यहीँ गर्नुपर्छ भन्ने खालको बुवाको सन्देश रहन्थ्यो। अहिले 81 वर्षको हुनुहुन्छ मेरो बुवा। हामी 6जना दाजुभाइहरू 6जनालाई यी नेपालमै गर्नु भन्ने खालको सन्देश दिइरहनुहुन्थ्यो। अनि मलाई त्यो कुरालाई अहिले पनि छुन्छ र मैले केही चिज गर्नुपर्छ यो देशको लागि, किनभने बाबु बाजेले संसारभरि आज वीरताको गाथा, वीरताको चाहिँ नि नाम लिएर आउनुभयो। अब हाम्रो देश चाहिँ जहिले यो अवस्थामा रहिरहनु हुँदैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी साँच्चै नै यो देशमा राजनीति गर्ने खालका आउँछ नि त, सिङ्गापुर के अरे हङकङ बनाइदिन्छ भन्दै स्टन्ट गर्ने मान्छेहरू आउँछन्। तर एउटा तपाईँहरूलाई म एउटा खुसीको कुरा र एउटा हाम्रो गौरवको कुरा पनि भन्नुहुन्छ, अब स्टन्ट म्यान होइन स्टोन म्यान आउनु भएको छ हाम्रो मेयर साहब, हो किन भन्नुहोस् त? अब स्टोन म्यान चाहिँ आउनु भएको छ क्या। त्यस कारण अब यो देशमा हिजो बाबुबाजेहरूले जसरी वीरताको साथ आफ्नो संसारमा नाम चिनाए, अब हामीले चिनाउने पालो आएको छ। र आज ती गोर्खालीहरूको परिवार आज जो आज संसारभरि फैलिएर रहनु भएको छ, तपाईँहरूलाई आफ्नो देशप्रतिको माया, आफ्नो देशप्रतिको योगदान तपाईँहरूले जुन प्रकारले गरिरहनु भएको छ त्यो अत्यन्तै खुसी लागेको छ र तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र तपाईँहरूले गर्नुभएको यो अपार मायालाई अब चाहिँ अझ धेरै संस्थागत पनि गर्नुपर्छ, किनभने अब यहाँ हाम्रो भुपू मामाहरूले चिन्ता व्यक्त गरिरहनु भएको थियो, अब हामीले सम्मले त केही चिजहरू देख्यौँ या गऱ्यौँ, अब छोराछोरी आउने भर्ती हुनेहरूले गर्छ कि गर्दैन भन्ने कुरा, किनभने अब विदेशतिरै पलायन हुन थालेको अवस्था छ, उतैतिर बस्ने अवस्था आइसक्यो। अब त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो चाहिँ विशेष गरेर अब तिनवटा रेजिमेन्ट होइन, ब्रिटिस आर्मी, भुपू तपाईँको चाहिँ यता इन्डियन आर्मी र सिङ्गापुर पुलिसहरूले आज इतिहासकै पहिलोचोटि यहाँ मैले यसलाई यो माथिको बनिरहेको गोर्खा चौधरी त उहाँहरूको गढ भन्ने छु मैले, त्यो लाल के हुन्छ नि त तपाईँको चाहिँ नि युद्ध लड्दाखेरि होइन गढी भन्छ नि त, गढी जस्तो उहाँहरूले इस्टाब्लिस गरिरहनु भएको छ। यस्तो कि अब गोर्खालीहरूले अब गोर्खा भर्ती भएर होइन, हाम्रो देशको लागि अब केही योगदान गर्नुपर्छ भन्ने कुराहरूको चेतनाको विकास भएको छ। र विशेष म आह्वान गर्न चाहन्छु, तपाईँहरू संसारको जहाँसुकै जुनसुकै ठाउँमा रहनुहोला, एकदम हाम्रो देश जबसम्म समृद्धि हुँदैन, जबसम्म हाम्रो देशलाई हामी गरिबै भनेर चिनाइरहनु पर्ने हुन्छ, तबसम्म हामी कुनै पनि देशमा गएर शिर ठाडो पारेर होइन हामी तपाईँको चाहिँ हिँड्ने अवस्था हुँदैन। त्यस कारणले गर्दा यो देश बनाउनुको लागि तपाईँहरूको योगदान अहिले जुन प्रकारले देखिरहेको छु, यसलाई निरन्तरता राख्नुहोला र तपाईँहरूले गर्नुभएको योगदानले यो देश बन्छ। हामी यहाँबाट गरौँला, तपाईँहरूले जहाँबाट जुन ठाउँबाट जस्तो खालको तपाईँले सहयोग गर्नुहुन्छ त्यो सहयोगलाई अगाडि बढाइराख्नुहोला र तपाईँहरूको सहयोगले नै बन्नेछ भन्दै म आज धेरै कुराहरू भन्ने मात्रै, तर पनि अब समयको पाबन्दी मैले यति भन्दै तपाईँहरूबाट म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय गोर्खा।
मेरो शीर्षक छ धरान सतमा बस्छु, ढिलो नगरी छोटो मिठो भन्छु। परदेशी छोरा सुक्खा रोटी खपुस बोकी बिहानै ड्युटीमा जान्छु आमा। सुक्खा रोटी खपुस बोकी बिहानै ड्युटीमा जान्छु आमा। कोठाबाटै हुन पिउन कोठाबाटै पानी हान्छु आमा। सुक्खा रोटी खपुस बोकी बिहानै ड्युटीमा जान्छु आमा। पानी पनि हुन पिउन कोठाबाटै हान्छु आमा। ए घामे पोल्छ आमा, घामे पोल्छ आमा। एक हाते पसिना पुस्दै अर्को हाते आँसु पुस्छु आमा, अर्को हाते आँसु पुस्छु आमा। धन्यवाद। यो चाहिँ विदेश छोरो दाजुभाइ दिदी बहिनी छोएको छ, उहाँको लागि मैले सानो कविता लेखेको यति भन्दै अर्को कवि पसन्द आए स्टेजबाट बिदा हुनु चाहियो। हस्त सेवा हो। जय श्रमदान।